जनार्दनलाई माधवको जवाफ, म पनि युवा नै हुँ, तर प्रचण्डले नेतृत्व छाडेर समस्याको समाधान हुँदैन। राजनीतिमा प्रचण्ड पूर्ण रूपमा असफल हुनुभयो, पार्टीको पनि सम्भावना सकियो। सीपी गजुरेलको उद्घोष, भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निमन्त्रणा। पेचुलो बन्दै गण्डकी सरकार विस्तार अडानमा टसमा छैनन् कांग्रेस र एमाले। प्रधानमन्त्री ओलीलाई मुकुल ढकालको 15 सुझाव, प्रदेश खारेज गरौं। विदेश जाने मात्र होइन, स्वदेश फर्किनेको संख्या पनि उच्च छ, उपमेयर सुनिता डंगोलको धारणा। अर्थमन्त्री पौडेल र भारतीय विदेश सचिव मिश्र बीच शिष्टाचार भेटवार्ता। धरानका मेयरहरूका सम्पाङ र आन्दोलनरत पक्षबीच 3 बुँदे सहमति। सतर्कता केन्द्रलाई पुनर्संरचना गर्दै थप अधिकार सम्पन्न बनाउने योजना अल्पत्र। श्रम आप्रवासन नीतिको मस्यौदा तयार, श्रमिकबाट गलत खर्च नलिने प्रस्ताव। पूर्व प्रदेश मन्त्री सहित 11 जना जुहाडे धरौटीमा रिहा। जंगली च्याउ खाँदा गुल्मीमा एकै घर परिवारका 8 जना बिरामी। स्वास्थ्य बीमाको दायरा 5 लाख रूपियाँ पुर्याउने स्वास्थ्य मन्त्रीको घोषणा। भारतको बिहारमा रहेको मन्दिरमा भागदौड़ मचिँदा 7 जनाको ज्यान गयो। र अन्त्यमा गाँजाको खानी हुने क्षेत्र खाली गर्न इजरायलको नयाँ आदेश लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार शुरू गरौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व छाड्दैमा अहिलेको विद्यमान समस्या समाधान हुन नसक्ने बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, केही क्रमभगतासँग प्रचण्डकै वरिपरिबाट नयाँ ढंगको नेतृत्व विकास गर्नु पनि आवश्यकता भनिरहेको बताए। तर मूल नेतृत्वबाट प्रचण्डलाई हटाएर समस्याको समाधान खोज्नुपर्छ भन्ने कुरा समाधानको विकल्प नहुने उनको भनाइरहेको छ। प्रचण्डले मूल नेतृत्व छोडेर समाधान निस्किन्छ भन्ने निष्कर्षमा म चाहिँ छैन। म पनि युवा नै हुँ। म अहिलेकै निष्कर्षमा छैन र होइन भने पार्टीको प्रमुख नेतृत्व प्रचण्डले छोडेर अरू कसैले नेतृत्व लिँदा समस्याको समाधान हुन्छ भन्नेमा म छैन, उनले भनेका छन्। तर नेतृत्वको विनाश, नेतृत्वको निर्माण अहिले जे सोपान क्रम छ यसलाई जस्ताको तस्तै राखेर पनि हल हुँदैन। हामीले नयाँ तरिकाले सोच्न जरुरी छ। यसमा केही क्रम भंग गर्ने मूल नेतृत्वको हकमा प्रचण्डकै वरिपरिबाट नयाँ ढंगको नेतृत्वको विकास गर्ने कुराले मात्रै आजको समस्या समाधान गर्न सकिन्छ, उनले भनेका छन्। जे हल्ला गरिराखिएको छ प्रचण्ड असफल भए हटाउने भनेर, यो कुनै छलफलको तरिका पनि होइन, त्यसले समाधान पनि दिँदैन, उनको भनाइरहेको छ। माओवादीको स्थायी कमिटी बैठकमा पार्टी उपमहासचिव जनार्दन शर्माले प्रचण्ड संरक्षकको भूमिकामा र अहिले पदाधिकारी रहेकाहरू सल्लाहकारहरू बनेर तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरणको प्रस्ताव राखेका थिए। उपमहासचिव शर्माको प्रस्तावले माओवादीमा हलचल ल्याएको छ। क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालका वरिष्ठ नेता सीपी गजुरेलले पुष्पकमल दाहाल प्रचण्डको भूमिकाका कारण जनतालाई उपलब्धि दिन नसकिएको टिप्पणी गरेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, प्रचण्डको भूमिकाको कारण जनयुद्धमा भाग लिँदा जनताले अपेक्षा गरेको उपलब्धि दिन नसकिएको बताएका हुन्। उपलब्धि चाहिँ वास्तवमा दिन नसकेकै हो हामीले, किनभने जनताले जनयुद्धमा भाग लिँदाखेरि हामीबाट धेरै ठूलो अपेक्षा गरेका थिए। त्यो हामीले दिनु पर्थ्यो, त्यो हाम्रो ड्युटी थियो। खास गरेर प्रचण्डजीहरूको भूमिकाले गर्दा हामीले दिन सकेनौ। पार्टी सँगै लोकतान्त्रिक गणतन्त्रको सरकारमा गयो, तर बदनाम भयो, नेताहरू बदनाम भए, जनताले घृणा गरे, सबै पार्टी उस्तै हुन्छन् भन्ने थालियो, उनको भनाइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र गजुरेल एउटै पार्टीमा रहेर जनयुद्धमा सहभागी थिए। उनले माओवादी केन्द्रमा नेतृत्व परिवर्तनका आवश्यकता औंलाए प्रचण्ड असफल भएको उनको टिप्पणी रहेको छ। प्रचण्ड 3 पटक प्रधानमन्त्री बने पनि देश र जनतालाई केही उपलब्धि नभएको पनि बताएका छन्। प्रचण्ड असफल भएपछि हटाउनुपर्छ भनेर पार्टीभित्रैबाट आवाज उठ्न थालेको उनको टिप्पणी रहेको छ। प्रचण्डले खुसीले पद नछाड्ने उनको दावी छ। युवा पुस्ताको दबाव दिएको खण्डमा उनीकै समयमा नै नेतृत्वबाट बाहिरिने बताएका छन्। खुसीले उनले नेतृत्व छोड्दैनन्, ठूलो आवाज दिनुपर्छ। उनीहरू वर्तमान जनार्दनले लिन सक्छन् कि सक्दैनन् त्यो उनीहरूको कुरा हो। प्रचण्डजीको स्थिति अब खस्कियो भन्ने अनुमान लगाउन सकिन्छ, उनको भनाइरहेको छ। राजनीतिमा प्रचण्ड पुरै असफल भइसकेको र पार्टी अब फेरि सत्तामा जाने सम्भावना पनि सकिएको उनले टिप्पणी गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। आइतबार दिउँसो शिष्टाचार भेटका क्रममा भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्री मार्फत प्रधानमन्त्री ओलीको समकक्षी मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका हुन्। भारतीय विदेश सचिवसँगको भेटमा दुई पक्ष र मित्रवत सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको छ। भेटमा परराष्ट्र मन्त्रालयका सचिव शिवा लम्साल लगायत सहभागी थिए। साउनभित्रै सरकारमा एमालेलाई सामेल गराउने योजनाका साथ गरिएको छलफलले सार्थकता पाउन नसक्दा गण्डकीको सरकार विस्तार लम्बिएको छ। असार 17 गते केन्द्रमा सत्ता समीकरण फेरिएपछि गण्डकीमा सरकारका न्यूनतम साझा कार्यक्रम बनाउन र मन्त्रालयको संख्या टुंग्याउन गठन भएको कार्यदल स्तरीय वार्तामा सहमति नजुटेपछि दलका नेतालाई जिम्मा दिएर पन्छिएको छ। त्यसपछि प्रमुख सचेतकलाई आडमा राखेर दुवै दलका नेताहरूबीच बैठक बसेको थियो। सो बैठकले पनि निचोड निकालेको छैन। सरकार गठनका विषयमा दुवै दल आफ्ना अडानमा टसमस नभएपछि सरकार विस्तार प्रक्रिया पेचिलो बन्दै गएको नेताहरू बताउँछन्। कांग्रेसले 7 मन्त्रालय कायम गर्दा बाँकी 2 मन्त्रालय मन्त्री पठाउन एमालेलाई प्रस्ताव गरेको छ। एमाले 7वटा मात्रै मन्त्रालय हुँदा आफूलाई 3 मन्त्रालय मागेको छ। 9वटा बनाउँदा कम्तीमा 4 मन्त्रालय पाउनुपर्ने एमालेको माग छ। तर कांग्रेसले नेपाल समाजवादी पार्टीका नेता फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको सीट सुरक्षित गरेर बाँकी रहेको मन्त्रालय आधा आधा भाग लगाउनु पनि अडान राखेको छ। एमाले पुरै मन्त्रालयको संख्याबाट आधा आफूले पाउनु पनि अडान छोडेको छैन। देवकोटा र मनाङ्गेलाई सरकारमै राख्दा कांग्रेसको कोटाबाट मन्त्री बनाउनु पनि एमालेको प्रस्ताव गरेको छ। एमाले प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले कांग्रेसको प्रस्ताव राष्ट्रिय सहमति विपरीत आएको तर्क गरेका छन्। व्यक्ति केन्द्रित कुरा हामी गर्दैनौ, हाम्रो मुख्य कुरा केन्द्रीय सहमतिको मर्म अनुसार प्रदेश पनि चल्नुपर्छ भन्ने हो। गण्डकीमा समान सहभागिताका आधारमा सरकारमा सहभागी हुने सहमति छ उनले भने। त्यो भनेको कांग्रेस र एमालेको बराबर मन्त्रालय संख्या भन्ने हो। पावर सेयरिङ पनि सोही अनुसार बाँडफाँड हुनुपर्छ। मन्त्रालयको भागबण्डा बराबर गरेर कांग्रेसले आफ्ना कोटामा कसलाई मन्त्री बनाउने हो, बनाउँदा हुने उनले बताएका छन्। मन्त्रालयको संख्या थप नहुने एमालेको अडान कायम रहेको उनको भनाइरहेको छ। कांग्रेसले 2 मन्त्रालय छुट्याएर बाँकीमा बराबर भाग लगाउनु पनि बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे सुझाव बुझाएका छन्। सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर उनले प्रशासन सुधार, स्थानीय सरकारका भ्रष्टाचार र बेथिति नियन्त्रण, मिटर ब्याज पीड़ितका समस्या, खानेपानी, सिंचाई, मल र बजारको व्यवस्था गरी किसानको समस्या समाधान, अस्पतालसम्म पुग्ने पिच रोड, शिक्षामा क्यालेण्डर, सार्वजनिक खरिद ऐनमा सुधार, न्यायालय सुधार र संविधान संशोधन लगायतका बुँदा समेटेको सुझाव बुझाएका छन्। इन्तु किन्तु परन्तु केही नलगाई प्रदेश खारेज गर्नुपर्छ। जनतामा प्रदेश संरचनालाई लिएर व्यापक निराशा र आक्रोश रहेको छ। संविधान संशोधनका लागि डाक्टर ढकालले दिएको सुझावमा भनिएको छ। त्यस्तै जिल्ला समन्वय समिति पनि खारेज गर्नुपर्ने डाक्टर ढकालको सुझाव रहेको छ। साथै उनले एकपटक नागरिकता त्यागेको व्यक्तिलाई राज्यको महत्वपूर्ण उच्च ओहदामा नियुक्त हुँदा ती व्यक्तिको मगजमा फेरि राष्ट्र त्यागिदिने मनोविज्ञान आउन सक्ने भन्दै यो व्यवस्था संविधानमै राख्न सुझाव दिएका छन्। एकपटक नेपाली नागरिकता त्यागेका व्यक्तिले फेरि नेपाली नागरिकता लिएमा त्यस्तो नेपाली नागरिकलाई संविधानको धारा 289(1) बमोजिम मनोनयन वा नियुक्त हुनु हुँदैन। वयस्क भइसके पछाडि नागरिकता त्याग्ने व्यक्ति राज्यको महत्वपूर्ण उच्च ओहदामा नियुक्ति हुँदा ती व्यक्तिको मगजमा फेरि राष्ट्र त्यागिदिने मनोविज्ञान नआउला भन्न नसकिने भएकाले यो व्यवस्था संविधानको मर्म कार्यान्वयनका लागि संविधानमै राखिन आवश्यक छ, ढकालले दिएको सुझावमा भनिएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले युवाहरू विदेशिने संख्यासँगै स्वदेश फर्किने संख्या पनि उत्तिकै बढेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बोल्दै उनले युवाका समसामूहिक स्वभाव र सम्भावनाका बारेमा छलफल गर्नुपर्ने बताएकी हुन्। उनले भनिन्, विदेशिने युवाहरूको जमात बढ्दो छ, सँगसँगै विदेशबाट स्वदेश फर्किने युवाहरूको पनि बाक्लो छ। युवाहरू विदेशबाट फर्किँदा पुँजी मात्र फर्किँदैन, उनीसँगै सिकेका सिप प्रविधि र अनुभव पनि सँगै जोडिएर आउँछन्। साथै उनले युवाहरूलाई उद्यमशीलतासँग जोड्नु पनि बताएकी छिन्। उनले युवाहरूको लागि व्यावहारिक योजनाहरू पनि ल्याउनु पनि बताएकी छिन्। उनले विदेश जाने सोच एउटा विद्यार्थीले मात्र नभएर परिवार, समाज सबैको सपना बन्दै गइरहेको बताएकी छिन्। उनले भनिन्, धेरैजना युवाहरू उच्च शिक्षाको लागि विदेश जाने सपना देख्छन्, तर पछिल्लो समय यो सपना युवाको मात्र होइन, एउटा परिवार समाजको पनि सपना भइसकेको छ। त्यसैले क्रियाकलापलाई हामीले रोक्न जरुरी छ, उनको भनाइरहेको छ।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्री शिष्टाचार भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा उनीहरूबीच आर्थिक तथा विकास सहायता, चालु योजनाको तीव्रता, दुई देश बीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। भारतीय विदेश सचिव मिश्री दुई दिने भ्रमणका क्रममा आइतबार काठमाडौँ आइपुगेका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटवार्ता गरिसकेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ र आन्दोलनरत विभिन्न 10 राजनीतिक दलबीच 3 बुँदे सहमति भएको छ। खानेपानीको शुल्क र महसुल बढाएपछि 3 हप्तादेखि चरणबद्ध आन्दोलनमा रहेका दल र मेयर हर्क सम्पाङ बीच हिजो अबेरसम्मको लामो वार्तापछि सहमति भएको हो। सहमतिसँगै आन्दोलनका कार्यक्रम स्थगित गरिएको छ। खानेपानी महसुलमा गरिएको वृद्धि तत्कालै स्थगित गर्ने, खानेपानी बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने र 7 दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमति भएको छ। यही साउन 11 गते धरानमा क्रियाशील राजनीतिक दलले खानेपानीको शुल्क महसुल पुरानै कायम गर्न माग राख्दै धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका थिए। राष्ट्रिय सतर्कता केन्द्रलाई पुनर्संरचना गर्दै थप अधिकार सम्पन्न बनाउने योजना अल्पत्र परेको छ। सरकारले अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट खोसिएको अनुचित कार्य हेर्ने जिम्मा सतर्कता केन्द्रलाई दिने गरी नयाँ कानून बनाउन गृह कार्य गरे पनि अझै टुङ्गो लगाएको छैन। अधिकार सम्पन्न सतर्कता केन्द्र सम्बन्धी नयाँ ऐन नै तर्जुमा गर्न नेपाल कानून सेवा आयोगले मस्यौदा बनाएर करिब 4 महिना अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको थियो। तर विधेयकबारे सरकारले सार्वजनिक रूपमा सुझाव समेत संकलन गरेको छैन। पूर्व प्रशासकहरू अख्तियारबाट छुट्टिएर राखिएको अनुचित कार्यलाई हेर्न तुरुन्तै कानूनबाट संयन्त्र तोकिन्छ भन्नेमा आशावादी छैनन्। अनुचित कार्यलाई सकेसम्म अनियमितता नै होइन भन्ने स्थापित गर्न दलहरू लागेको र कर्मचारी पनि त्यसमा सहयोगी बनेको एक पूर्व सचिवको आरोप रहेको छ। श्रम आप्रवासन नीतिको मस्यौदा तयार भएको छ। आप्रवासन विज्ञ डाक्टर गणेश गुरूङ नेतृत्वको समितिले मस्यौदा तयार पारेर सरकारलाई बुझाएको हो। मस्यौदामा वैदेशिक रोजगारीमा जाने श्रमिकबाट लागत खर्च नलिने प्रस्ताव गरिएको छ। श्रम आप्रवासनका क्रममा हुने खर्च रोजगारदाताले बिहोर्ने प्रणालीको विस्तार एवं प्रभावकारी कार्यान्वयन गरिने तथा स्वच्छ र न्यायोचित भर्ना प्रक्रिया अवलम्बन गरिने मस्यौदामा उल्लेख छ। वैदेशिक रोजगार बोर्ड र गन्तव्य देशका नेपाली कूटनीतिक नियोगले रोजगारदाताले खर्च बिहोर्ने प्रणालीको पालना गर्दै रोजगारदाता खोज्ने मस्यौदामा उल्लेख छ। मस्यौदाले भारतमा काम गर्न जाने र फर्कने नेपाली श्रमिकलाई पनि श्रम आप्रवासन प्रणालीमा समेट्ने रणनीति बनाएको छ। प्रदेश सांसद एवं पूर्व प्रदेश मन्त्री बुद्धि कुमार राजभण्डारी सहितका 11 जना धरौटीमा छुटेका छन्। शनिबार गौरीघाटबाट प्रहरीले उनीहरूलाई जुवा खालबाट पक्राउ गरेर मुद्दा चलाएको थियो। जिल्ला प्रशासन कार्यालयले तोकेको जनाई 10,000 धरौटी तिरेर उनीहरू छुटेको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। सांसद राजभण्डारी सहित सोलुखुम्बुको सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर राई, कलाकार पुरूषोत्तम शर्मा, उत्तम कुमार राई, अडिस तमाङ, ठूला तमाङ, दीपक खड्का, भीमबहादुर हाम्फे, रवि श्रेष्ठ, राजु महत र माधव थापा पक्राउ परेका थिए। जंगली च्याउ खाँदा गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 खाने गाउँका एकै परिवारका 8 जना बिरामी परेका छन्। रेसुङ्गा सामुदायिक वनबाट टिपेर ल्याइएको डल्ले च्याउ जस्तो देखिने जंगली च्याउ खाँदा गैराती 8 जना बिरामीमा परेका जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बिरामी पर्नेहरूमा 65 वर्षका टोपबहादुर थापा, उनकी श्रीमती 62 वर्षकी दिलकुमारी, छोराहरू 38 वर्षका लक्ष्मण र 29 वर्षका विकास, छोरी 42 वर्षकी सिर्जना काउसा, नातिनीहरू 10 वर्षकी दीपिका र 12 वर्षकी विनिशा थापा तथा पाहुना बस्न आएकी 39 वर्षकी गीता थापा रहेका छन्। बिरामीलाई गुल्मी अस्पताल तमघासमा सामान्य उपचारपछि थप उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा पठाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरा कम्तीमा 5 लाख रूपियाँ बराबरको बनाउने घोषणा गरेका छन्। उनले आफ्नो कार्ययोजना सार्वजनिक गर्दै अहिले 1 लाख रूपियाँ मात्रै रहेको स्वास्थ्य बीमाको दायरालाई बढाएर 5 लाख रूपियाँ बनाउने घोषणा गरेका हुन्। स्वास्थ्यका कार्यक्रम एकीकृत गरेर स्वास्थ्य बीमामा सुधार ल्याउन रकमको दायरा बढाउने मन्त्री पौडेलको भनाइ छ। आमा सुरक्षा कार्यक्रम, विपन्न नागरिक औषधि उपचार कार्यक्रम, निशुल्क उपचारका सबै कार्यक्रम एकीकृत गरेर बीमामा जोड्ने योजना रहेको उनले बताएका छन्।
बीमाको झन्झटिलो प्रक्रियालाई समेत सहज बनाउने उनको भनाइ छ। मन्त्री पौडेलले सातै प्रदेशमा मानव अंग प्रत्यारोपण केन्द्र स्थापना गर्ने, औषधिको मूल्य समायोजन र औषधि व्यवस्था विभागको क्षमता सुदृढीकरण गरिने पनि बताएका छन्। बिहारको जहानाबाद जिल्ला स्थित एक मन्दिरमा सोमबार भागदौड़ मचिएको छ। बाबा सिद्धेश्वरनाथ मन्दिरमा भागदौड़ हुँदा 7 जनाको मृत्यु भएको छ अनि 10 जना भन्दा बढ़ी घाइते भएको बताइएको छ। हिजो राति 12 बजेदेखि 12:30 बजेको बीचमा भएको थियो। दुखद घटना हो। सबै व्यवस्था मिलाइएको थियो। हामी अवस्थाको अध्ययन गरिरहेका छौं। अहिलेसम्म 7 जनाको मृत्यु भएको पुष्टि भएको छ। 10 भन्दा बढ़ी घाइते छन्। जहानाबाद एसडीओ विकास कुमारले भनेका छन्, स्थिति नियन्त्रणमा आइसकेको बताइएको छ। मृतकको शनाखत गर्ने प्रयास भइरहेको पनि जानकारी प्राप्त भएको छ। इजरायलले दक्षिणी गाजामा रहेको खान युनिसको थप क्षेत्र खाली गर्न नयाँ आदेश सहितको सूचना निकालेको छ। इजरायल र हामास बीच चलिरहेको युद्धकै क्रममा निकालिएको यो नयाँ आदेशका कारण हजारौं प्यालेस्टाइनीहरू त्यहाँबाट भाग्न बाध्य हुने बीबीसीले जनाएको छ। प्यालेस्टाइनीहरू गाजा शहरको मध्य पूर्वी र पश्चिमी भागमा बसोबास गरिरहेका छन्। इजरायलले यी क्षेत्रमा निरन्तर आक्रमण गरिरहने भन्दै त्यहाँका बासिन्दालाई आफ्नो ठाउँ छोडेर अन्यत्र जान भनेको हो। यसअघि नै गाजाका 20 लाख भन्दा बढ़ी मानिसहरू विस्थापित भएको संयुक्त राष्ट्र संघले जनाएको छ। शनिबार मात्र प्यालेस्टाइनीले शरण लिएका गाजाको एक विद्यालयमा आक्रमण हुँदा धेरैले ज्यान गुमाएका थिए। हवस् त टुडे नेपाली न्यूजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।